हेलो साथीहरू, के छ हौ नयाँ नौलो खबर? हामी चाहिँ यता कोदो टिप्दा भइरहेको छ। तपाईँहरूकोतिर त कोदो टिपेर पनि भ्याइसक्नु भयो होला। हाम्रोतिर त भर्खर आधा आधी टिपेको छ है, आधा आधी टिपटाप भइरहेको छ। Welcome back छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अनि अब यति जति टिपिसक्यो होइन, अझै आमाले यता टिप्दै हुनुहुन्छ। यतातिर चाहिँ आधी टिप्ने आधी चाहिँ छँदैछ। अब हामी चाहिँ अब कोदो टिप्दा टिप्दा भोक लाग्यो कि, अनि त्यही भएर अमिलो साँधेर खान लागेको। अमिलो चाहिँ यस्तो दामी रहेको छ। अब नुन खुर्सानी चाहिँ यहाँ पिनेर ल्याएको छु। अब त्यो टक यो काटेर खानु पर्यो है। ल साथीहरू, अमिलो काट्नु पर्यो।
म खुर्सानी त बुढो नै
आहुहु। हे साथीहरू, अब चुक अमिलो साँध्नु पर्यो।
कपडामा फेरि
छिटो ढल्यो के
ढलेछ।
थप्नै झोल छ यहाँ।
खान खान।
कस्तो छ भनिदिनु त।
मिठो छ। पिरो भयो। अमिलो खाएर मिठो छ भन्छ। पिरो पनि छ। खानुहुन्न?
खाइ ल साथीहरू, खुवाइदिनु भ्या।
कस्तो छ?
कस्तो? आमामामामामामामा। खायो केटाले,
खान खान्न? खान खान्न?
खान त खान्थ्यो, धेरै पिरो भएर।
खान खान मिठो। झन् अझै सोट सोट गरेको यसले। आज हाम्रो खाजा है गाइज।
मैले मसिर पुस्ने।
भयो भएन? ल भयो, अब नखाने। धेरै पानी खाने। के? ल अझै खाने भेटेल त।
त्यसले कपलाई खुवाइदिनु।
यहाँ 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 जे नि ल। अब त्यो नि बिर बिर कम कम दिएछ।
धेरै नखाउनु। ल साथीहरू, झोल खानु पऱ्यो।
उठ उठ उठ, पानी खानु उठ।
यसले नि खायो।
मिठो छ भन्न, मिठो छ भन्न।
ल साथीहरू, अब खाएर सक्यो। अब ड्युटी सुरु हुनेवाला छ। ए यता सुरु गरी बिहान भयो यता नि। अब म चाहिँ ओसार पोसारको कार्यक्रम के हँसी। Thank you. ल साथीहरू, अब एक बोरा बोकेर हिँड्नु पऱ्यो कि एकछिन। एकछिन है, ल ढगाल्नु। ल हामी अब म चाहिँ घरतर्फ लाग्छु है त साथीहरू। म गएँ है। हेर्नु न साथीहरू, यो यसरी हिँड्छ अगाडि च्याकुरे। ल हटिदिएँ। यति जति टिपिसक्यो हामीले, अझै टिप्न बाँकी नै छ। तल हो, त्यहाँ तल हो टिपेको, त्यहाँबाट यहाँ लिएर आएको।
है साथीहरू, हामी त कोदो कुट्नै पुरेको बाबा आमा म कोदो कुट्न सुरु गरिरहेको छौँ हामी। बाबा तिन पानी पिउँदै हो। कोदो कुट्दा नि फेरि तिन पानी नछोड्ने हो बा।
खान पऱ्यो नि जाडोमा त, अब के गर्ने त, यही हो के कोदोकै हो के त, यसलाई पिट्ने अनि खाने। ए खाइयो यसैको फेरि रस खाने।
अनि कस्तो फिल भइरहेको त नि बाबा? रक्सी खाँदा मात्रै मिठो हो कि कुट्न नि सजिलो भएको छ।
कुट्ने अब बसेर थाटाउने पनि के भएको छ, खाँदै थाटाउने।
हेर्नु, यही हो हाम्रो कोदो। आज चाहिँ हामीले यति कुट्यौँ, आमा म बाबा भएर होइन। अनि यति चाहिँ अझै बाँकी नै छ। यो यिनीहरू अलिक सुकेको छैन, अलि मजाले सुकाएर कुट्ने हो, आधी आधी गरेर। धेरै एकैचोटि कुट्न त सक्दैन नि त, हामी जम्मा 3जना परिवार छौँ। अब म गोठालो हिँड्नै पर्यो। अघि म गोठालोबाट आएर बाख्रा यता छोडेर अनि आएर अलिअलि कुटेको। अनि बाबा नि गोरुको हेर्न पर्छ, अनि आमा यताउता गर्दा बिचरा आमा धेरै जस्तो आमाले कुट्नु भएको। अनि त्यही भएको कारणले चाहिँ बिस्तारै बिस्तारै एक दिन दुई दिन तिन दिन गरेर थोरै थोरै ठिक्क ठिक्क कुट्ने हो कि। आमाले चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ। यो चाहिँ फर्स्ट हो है, यो चाहिँ फर्स्ट स्टेप हो।
सुपुले निफान्ने हो, चाल्नेमा हाल्ने हो, त्यहाँबाट गेडा झर्छ, खस्छ बस्छ।
अनि फाइनल बस्यो होइन। 3 स्टेप पछि बल्ल फाइनल हुन्छ है। म तपाईँहरूलाई सबै देखाउने छु ल। ल साथीहरू, आज फेरि हामी निफान्नेवालामा छौँ। ए यो चाहिँ हिजो केला राखेको थियो नि त, अनि यो अब निफान्ने हो सुपोमा। अनि त्यसपछि यो यत्तिको गरेपछि बल्ल यो चाहिँ चाल्नेमा हालेर अनि यसको गेडा निकाल्ने हो। अनि कोही त यति अझै कोही त कुट्नै छ, यो सुकेकै छैन, यहाँ सुकाउँदैछ, कोही यता बनाउँदैछ। गर्नुपर्छ, एकैचोटि गर्न सक्दैन नि त। सो अब हामी चाहिँ निफान्नेतिर लाग्छौँ ल। अब चाहिँ थैलोमा हालेर राख्ने हो। यो चाहिँ आजको चाहिँ यति भयो। ल साथीहरू, हाम्रो कोदो चाहिँ आज मस्त कुटियो होइन, अनि धोत्तो पिठो बनाइराखेको छ। अब भोलि चाहिँ बनाउने हो यसलाई। अनि फाइनल्ली हाम्रो कोदो चाहिँ कुटेर चाहिँ भ्याइयो। अब यसलाई चाहिँ भोलि बनाउने हो। अनि झाम्टो भएपछि यो हो, यो चाहिँ एक दिन यसो ठटाक ठुटुक गर्नुपर्छ। त्यो त अलिअलि अलिअलि हो कि भन्ने मात्रै हो, खास यो हो। यो चाहिँ भोलि टक्क बनाउने हो। आज अबेला भइसक्यो नि त, त्यही भएर यस्तो छ त। अनि कोदो सुकेकै छैन है, त्यही भएर अहिले चाहिँ अब राख्ने हो यसलाई चाहिँ होइन, ट्याकटुक छोपेर अनि भोलि चाहिँ फाइनल गर्छौँ।
के भइसक्यो।
यसलाई चाहिँ गुन्द्रीले छोपेर ट्याक्क लाएर हो। ए घाम पनि बेला न को बेला लाग्छ के, घाम बिहानको लगभग 10 बजीतिरबाट लगाइदिए पनि त अनि बेलुका 5 बजीसम्म त यस्तो राम्रो सुक्थ्यो नि साथीहरू। 1 बजीतिर लाग्छ, निम्ने बेलामा बल्ल घाम देख्छ, अनि के सुक्नु र हौ, गाह्रो छ कोदो सुक्न। अब कोदो कुटपिट सबै टाकटुक भ्याएपछि फेरि मासुहरू ल्याउने छ, मास सेल्टुम, त्यसपछि अनि कालो तिल छ, त्यो कालो तिल ल्याउने अनि बल्ल फाइनल काम भ्याउँछ। त्यो भ्याउँदाखेरिसम्म त अरू अरू काम पनि आइहाल्छ साथीहरू। गाउँमा त कहिले काम भ्याउँदैन, फेरि भ्याउने त काम त कहिले पनि होइन कि, एउटा पछि अर्को, अर्को पछि अर्को। जे होस् अब कोदोको रोटी ढेँडो खाने दिन चाहिँ आउँदैछ है त। ल है साथीहरू, म चाहिँ अब गोठालो जान लागेको। हेर्नु न घामै लागेको छैन कि, घामै लागेको छैन आज, यस्तो जाडो छ। पछ्यौरी सस्यारी ओढेर अब बाह्रको गोठालो जाने। अब के गर्नु, गोठालोको जिन्दगी त पर्यो आफ्नो, अब जानै पर्यो। म खास लौरो खोजेको के, लौरी चाहिँ छन त यहाँ छ, तर मैले लिने खालि चाहिँ छैन रहेछ। भइला भइला। अब यिनीहरू चाहिँ उतापट्टि जान्छ क्या, फेरि खालातिर पुग्छ, अनि खालामा फेरि कोदो छ नि त, सो अब कोदो खाइदिन्छ क्या, फेरि कोम्तको छ नि त नि, त्यही भएर यहाँ बस्नुपर्छ। यति चाहिँ बनायो कि हो आज। अब आमाले फेरि बनाउनुहुन्छ आज दिनभरिमा। अनि अब हाम्रो चाहिँ लगभग भ्याउन भ्याउन लागिसकेको छ। अब म चाहिँ गोठालो हिँडेको, यसरी खाना खोज्छ नि यिनीहरू, कम त बाटो छ, एकदम लाइन लाएर हिँड्छ लस्कर अझै। यताबाट एउटालाई छेक्यो भने यताबाट छिटछिट अर्को गइदिन्छ क्या साइडबाट। सो लट्ठी त लिएर हिँड्नु पऱ्यो के अरे। ल साथीहरू, अब म चाहिँ हिँडेको ल गोठालो छु। कम त जाडो छैन नि, म घाम त देख्दै देख्दिनँ हौ। अहिले चाहिँ बिहान दिउँसोको 12 बजिसकेको छ है। फाइनली साथीहरू घाम लागिसकेको छ। अनि त्यसपछि बाख्रा चाहिँ यता चरिराखेको छ होइन। म चाहिँ बल्ल घाम लागेर अनि यहाँ टक्क तापिरहेको। हेर्नु न बाख्राले त अलि खोल्सातिर लानु लागेको त मान्दै मान्दैन कि। हाम्रो बाख्रा कस्तो छ, अलिअलि चिसो पनि सहनै सक्दिनँ हौ, सहनै सक्दैन। घाम पोल्दा नि यिनीहरूलाई घामले पोल्छ। यसरी बसिरहेको छ, कान हल्लाएर बसिराखेको एकछिन, छिटो नखाएर घाँस। कस्तो आनन्द भइरहेछ, बल्ल घाम यति प्यारो भइरहेछ अहिले त। न्यानो अहिले त घाम नलाएर यस्तो जाडो थियो कि बल्ल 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 घाम लागिरहेछ। ए हो साथीहरू, जे होस् रमाइलो भइरहेछ। अब यो चाहिँ एक्लै बाख्रा छ साथमा अनि रमाइलो भइरहेछ। सो यही हो, अहिले चाहिँ म यहाँ रोडमा बसिरहेको छु। यिनीहरूलाई रोडमातिर अब यता यता माथि माथि लाने अनि यता माथितिर निकाल्ने हो घरतिर। सो अब यता माथि लगाइदिएको अनि म चाहिँ अब एकछिन यहाँ बस्नुपर्छ हौ। तल पनि एक दुईवटा छ, अनि त्यहाँहरू त्यो सबैलाई माथितिर लगाएर म पनि यिनीहरूको पछि पछि लाग्नुपर्छ है त। ल साथीहरू, म चाहिँ अब घर मुनि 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 आइपुगिसकेको छु है। मेरो घर चाहिँ यहाँ माथि छ होइन, बाख्रा चाहिँ यता चढिरहेको छ होइन। अब हामी चाहिँ लगभग घरतर्फ जानेवालामा छौँ। ए बढीलाई भोक लाग्न पनि थालिसकेछ होइन। अब बाख्रा चाहिँ अब यस्तो भन्छ अरे कि गोठालो जाँदाखेरि के हुन्छ अरे भन्दा जब बाख्रा अगाउँदै जान्छ तब के अरे गोठालो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, गोठालो जाने त्यो मान्छे हुन्छ नि आफ्नो मालिक चाहिँ भोक लाउँदै जान्छ अरे के। सो अब उनीहरू चाहिँ अगाएर अब खान्छ नि त, उनीहरू अगाउँछ, म त खाएको छैन। अब यो मेरो खाजा चाहिँ छैन आज, मेरो भुक्का राम हो। म एक बोतल पानी ल्याएको थियो होइन, आधा चाहिँ खाएँ अनि त्यसपछि खान सकेन, चिसो छ नि त अनि घाँटी दुखाइसकेको छ। सो अब घर गएर चाहिँ खानासाना भातसात पकाएर खानेवाला हो। सो अब म चाहिँ यहाँबाट बाख्राको पछि पछि हिँड्नु ल। ल साथीहरू, म चाहिँ घरमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। बाख्रा चाहिँ अगाडि अगाडि छ, म पछाडि पछाडि छु। लगभग हामी चाहिँ अब घरमा आइपुगिसकेका छौँ। ल है ल है ल है ल है। ए आमाले चाहिँ निफानेर भ्याउन लगाइसक्नु भएको रहेछ, भ्याउन लगाइसक्नु भएको आत्तिसक्नु भएको छ।
कहिले हो?
अब यो काम चाहिँ स्योर मेरो होला, स्योर।
यो काम चाहिँ मेरै हो, स्योर 100मा 100। अन्त के गर्नु, दुखिया कर्म कामै काम, गाह्रो छ नि, घरे रुन नमिल्ने। ठिक छ, अब गर्नुपर्छ। अब यो झोला सोला राख्नु पर्यो। ल साथीहरू, मेरो ड्युटी फेरि सुरु भइसकेको छ। आया बारे, अब यति चाहिँ धनन्न लाएर यहाँ हालेर अब काम गर्नुपर्ने छ है। के गर्नु, गाह्रो छ नि। आमा चाहिँ निफान्दै हुनुहुन्छ, अहिले फेरि गाली खान्छु मैले। ए यस्तो गर्ने होइन, अनि सरर चलाउनु पर्छ हो। अनि यसरी सी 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 यसरी घुमाएर।
मेरो काम चाहिँ सुरु भइसक्यो है त।
साथीहरू अहिले चाहिँ भ्यायो, अब खाजा खान लागेको।
ग्वारहरू कहाँ गेली?
आज हाम्रो बाबाले खाजा ल्याइदिनु भएको छ चाउमिन। आमाले चाहिँ भाग बाँध्दै हुनुहुन्छ।
के निम्तिले
आमाले चाहिँ खाइसक्नु भएको छ। आमाले चाहिँ खतरा।
ढाँचा क्या ढाँचाको नि नखानु। तिम्रोमा किन
त मैले आएको एक महिना भयो, एक महिनापछि बल्ल चाउमिन खाँदैछु कि आज। जे होस् मिठो रहेछ।
ल
फाइनल बल्ल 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 भ्यायो कोदो कुट्न पनि। अब त अलिक सहस भयो। अब चाहिँ मासुहरू कुट्न ह। त्यही हो, सिल्टुम त झन् ऊ त्यति मात्रै हो, त्यहाँ जति त्यति नै हो, धेरै छैन।
त्यो पनि मिर्गाइ सकेर।
त्यो पनि मृगले सकेर त्यति छ। अब उस पनि सबै मृगले सक्यो कि भन्ने लागिरहेछ। अब यो चाहिँ भर्नेवाला छ। यति त 3-4 बोरा राखिसकेको छौँ हामीले चाहिँ। आज चाहिँ बल्ल बल्ल फाइनल गर्न लाग्यो। हेर्नु कुखुरा फेरि, ए बा कुखुराले रहनु गर्छ त नि, थोरै गर्नुपर्छ त नि। हेर्नु
सक्दैन होला।
माथि बोकेर लान। अनि बाबा हाम्रो कोदो चाहिँ कति जति भयो ल अनुमान गरिदिनु त, गरिदिनु पर्यो।
खराब खुराब 4-5 मुरी जति भयो होला। अब के गर्ने, हामी तिनजना गरेको बिखाइ कोदो कहाँ धेरै हुन्छ र,
लगभग 5 मुरी भयो।
5 मुरी जति भयो। त्यति भए जाँड खाना हुन्छ, ढेँडो रोटी पनि खाना हुन्छ कहिले कहिले
हामी 3जना मात्रै त हो नि होइन।
हो।
हामीले चाहिँ यसपालि चाहिँ ठ्याक्कै 5 मुरी चाहिँ कोदो उब्जाउन सफल भएका छौँ हामी 3 परिवारले, आमा, म, बाबा। अनि सो यति नै हो साथीहरू। अब दुःख गरेपछि त अलिअलि त अब पौरख ल्याउनै पर्यो होइन त। अब त्यो ढेँडो खासै खाँदैन हामीले, कहिलेकाहीँ खान्छौँ। अनि अलिअलि रोटी, अनि त्यही मगरहरूको जात फेरि त्यही हो, जाँडमै जान्छ क्या, जाँड बनाउने रक्सी बनाउने। बाबाले रक्सी खानुहुन्छ, यसैमा जान्छ। ल यति नै है साथीहरू, आजको लागि हाम्रो भिडियो चाहिँ यति नै। मेरो भिडियो चाहिँ यति नै भन्न चाहेँ। अनि कस्तो लाग्यो कस्तो छ भनेर चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला, भन्नुहोला भन्न चाहेँ। So okay, bye bye, take care सबैजनालाई।